नयाँ सरकार गठन भएसँगै भीआईपी व्यक्तिहरूमाथि सुरु गरिएको धमाधम पक्राउ अभियानलाई अदालतले एकपछि अर्को गर्दै रोकेको छ। सर्वोच्च अदालत र जिल्ला अदालतका निर्णयले सरकारको कारबाही प्रक्रिया र कानुनी आधारमाथि गम्भीर प्रश्न उठाएका छन्। सम्पत्ति शुद्धिकरणको आरोपमा 15 चैत 2082 पक्राउ परेका पूर्व मन्त्री दीपक खड्कालाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको निवेदनपछि थुनामुक्त गर्न आदेश दिएको छ। अदालतले खड्काको पक्राउ प्रक्रियामै त्रुटि रहेको ठहर गर्दै बिना पर्याप्त आधार जरुरी पक्राउ पुर्जी जारी गरिएको उल्लेख गरेको छ। साथै यस्तो प्रकृतिको अनुसन्धान हिरासत बाहिर बसेर पनि गर्न सकिने भन्दै उनलाई रिहा गर्न आदेश दिएको हो। यता लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मा पनि पक्राउ परेपछि जिल्ला अदालत काठमाडौँले तत्काल रिहा गर्न आदेश दिएको छ। करिब 20 महिना अघि घरेलु बाल श्रम राखेको आरोपमा पक्राउ परेकी शर्मामाथि यसअघि नै मुद्दा नचल्ने निर्णय भइसकेको देखिएकाले पुनः थुनामा राख्न नहुने अदालतको ठहर छ। यसैगरी सरकार गठन भएको 24 घण्टामै पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको छ। अदालतले उनीहरूको स्वास्थ्य अवस्था, आशौचको अवस्था र अनुसन्धानको प्रगति जस्ता आधार उल्लेख गर्दै अब थप थुनामा राख्न आवश्यक नरहेको जनाएको हो। सर्वोच्चले चारवटा मुख्य आधार प्रस्तुत गर्दै अनुसन्धान प्रक्रिया छिटो टुङ्ग्याउन निर्देशन दिएको भए पनि पक्राउलाई भने गैर कानुनी ठहर गरेको छैन। यसबीच केही अन्य व्यक्तिहरू भने अझै अनुसन्धानका क्रममा थुनामै रहेका छन् भने कतिपयको हकमा अदालतले प्रक्रियागत कमजोरी औल्याउँदै रिहाईको आदेश दिएको देखिन्छ। सरकारले सुरुवाती चरणमा तीव्र गतिमा अघि बढाएको पक्राउ अभियान पछिल्ला दिनहरूमा भने केही सुस्ताएको छ। यस विषयमा सञ्चारकर्मीहरूको जिज्ञासामा गृहमन्त्री सुदन गुरुङले प्रारम्भिक चरणमा हतारमा काम गर्दा न्यायपालिकाबाट रोक लगाइएको स्वीकार गर्दै अब कानुनको विस्तृत अध्ययनपछि मात्र अगाडि बढ्ने बताएका छन्। उनले अबका दिनमा प्रक्रिया मिलाएर अघि बढ्ने संकेत दिएका छन्।